अब कुनै पनि युवाले चाहिँ अब घुँडा टेक्ने कुरा हुँदैन, हार मान्ने कुरा हुँदैन। हाम्रै साथीभाइको अवस्था यस्तो बनाएको छ, हेर्नुहोस्, यो प्रुभ हो। सरकारले हामीलाई चाहिँ, हामी सरकारले चाहिँ आफ्नो गार्जियन सोचिरहेको थियौँ, अब सरकारले हाम्रो यो अवस्था बनाएको छ। उहाँ साथी चाहिँ हामी माझ हुनुहुन्न। अब घुँडा टेक्ने कुरा हुँदैन, सबै युवाहरू एकजुट हुनुपर्छ, आवाज उठाउनुपर्छ। आवाज किन उठाउने भन्दाखेरि उहाँको यो रगतको लागि पनि आवाज उठाउनुपर्छ। मेरो यो ब्लड हेर्नुहोस्, मेरो यो आफ्नो ब्लड होइन, हाम्रो साथीको ब्लड हो यो। उहाँ बित्नुभयो, एकचोटि उहाँको परिवारको लागि पनि सोच्नु होला।
कहाँदेखि आउनु भएको तपाईँहरू?
हामी जेनजीहरू सबै नाम भन्ने कुरा भएन।
जेनजी नै होइन? के भयो तपाईँ त पुरै रगतै रगत लागेको छ।
यो खास के भएको भन्दाखेरि हामी पिसफुल आन्दोलन गर्दै गर्दाखेरि हाम्रो एकजना साथीभाइलाई चाहिँ मेरो साइडमा हुन्थ्यो, उहाँलाई गोली लाग्यो। मेरो साइडमा हुँदै गर्दाखेरि उहाँलाई गोली लाग्दै गर्दाखेरि चाहिँ म चाहिँ सेफ भएँ। अनि मैले उहाँलाई बोकेर चाहिँ हाम्रो बानेश्वर चोकबाट चाहिँ एभरेस्ट हस्पिटलसम्म ल्याउँदै गर्दाखेरि चाहिँ मैले काँधमा बोकेर ल्याएको उहाँलाई, म लगायत थुप्रै साथीहरूले। अनि काँधमा बोकेर ल्याउँदाखेरि मेरो सबै ब्लड लागेको छ। अनि उहाँ साथी चाहिँ अहिले मैले थाहा पाएँ उहाँ हामी माझ हुनुहुन्न, बित्नुभयो।
बित्नुभयो।
त्यसपछि म चाहिँ एकदमै ट्रमाटाइज भएर म चाहिँ एकदम स्लो भएको छु। म चाहिँ एकदम साइडमा बसिरहेको छु, एकदम तनावमा पनि छु। मैले बोकेको मान्छे, मैले आफ्नो काँधमा बोकेको मान्छे उहाँ अहिले ट्रमा सेन्टरमा चाहिँ बित्नुभयो भन्ने सुने। अनि उहाँको ब्लड हो यो, उहाँको ब्लड ताजा नै छ। हामी युवालाई गोली हानेर यसरी हेर्नु त, हामी लगायत 5जना साथी बित्नुभयो भन्ने मैले सुनेको छु। अनि म आफै पनि अलिक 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 एकदम ट्रमाटाइज, अनकन्सियस यहाँ बसिरहेको थिएँ म शान्त भएर।
अनकन्सियस।
यो युवाहरू सबै युवाहरू यहाँ हुनुहुन्छ, यो युवाहरू यो ब्लड हेर्नुहोस् एकचोटि, यो ताजा ब्लड हो, यो प्रुभ हो, उहाँ त हुनुहुन्न, यो प्रुभ हेर्नुहोस्। अब सबै युवा साथीहरू चाहिँ अब चाहिँ लड्नुपर्छ, अब चाहिँ हार मान्ने कुरा हुँदैन। सबै युवा साथीहरू चाहिँ उहाँहरूको लागि, उहाँ अहिले अब के भन्ने शहीद भइसक्नुभयो। उहाँ हामीमा
सरकारलाई के भन्नुहुन्छ तपाईँहरू?
सरकारलाई के भन्ने, गोली हान्ने सरकारलाई के भन्ने, छातीमा गोली हान्ने सरकारलाई के भन्ने, उहाँको गोली हानेर यो अवस्था बनाउनु भएको छ, उहाँलाई के भन्ने। हामी त सरकारले चाहिँ आफ्नो गार्जियन जस्तो सोचिरहेको थियौँ है, तर उहाँले चाहिँ यसरी गोली हानेको छ। अब म युवाहरूलाई भन्छु, सरकारलाई भन्दिनँ, युवाहरूलाई भन्छु, युवाहरू उठ्नुपर्छ। अब कुनै पनि युवाले चाहिँ अब घुँडा टेक्ने कुरा हुँदैन, हार मान्ने कुरा हुँदैन। हाम्रै साथीभाइको अवस्था यस्तो बनाएको छ, हेर्नुहोस्, यो प्रुभ हो। सरकारले हामीलाई चाहिँ, हामी सरकारले चाहिँ आफ्नो गार्जियन सोचिरहेको थियौँ, अब सरकारले हाम्रो यो अवस्था बनाएको छ। उहाँ साथी चाहिँ हामी माझ हुनुहुन्न, उहाँ बित्नुभयो। मैले काँधमा बोकेको मान्छे, मैले काँधमा बोकेर यो एभरेस्ट हस्पिटल हेर्नुहोस् है, यहाँसम्म बोकेको म साथी हामी माझ हुनुहुन्न, मेरो साइडमा हुन्थ्यो उहाँ। हामी बाहिरै थियौँ, हामी भित्र पनि छिरेको थिएनौँ।
तपाईँले काँधमा बोकेको बिरामी बितिसक्नु भयो।
हो, काँधमा बोकेको बितिसक्नुभयो, ट्रमा सेन्टरमा उहाँ बितिसक्नुभयो। उहाँ बितेपछि पनि म आफै एकदम अहिलेसम्म मैले सुनेको छु हामी घाइते चाहिँ 20जना भएको छ, अनि त्यसमा चाहिँ 5जना चाहिँ बितिसक्नुभयो, 5-6जना बितिसके।
अहिलेसम्म कतिजना?
अफिसियल न्युज आइसक्यो, 5-6जना बितिसके। एउटा साथी त मैले नै काँधमा बोकेको साथी बित्नु भएको छ। मैले उहाँको न्युज सुन्ने बित्तिकै म चाहिँ एकदमै लो भएको छु। म चाहिँ साइडमा आएर म आन्दोलनबाट साइडमा आएको छु। हामी एकदम पिसफुल आन्दोलन गरिरहेको थियौँ। बाहिर बाहिर चाहिँ न्युज आइरहेको छ, यस्तो जुन पिसफुल भएन।